न्यायमा एउटा सिद्धान्त छ, कानुनको अज्ञानता क्षम्य हुँदैन। यसको अर्थ हो, कानुन थाहा थिएन भनेर कसैले पनि उसले गरेको गल्तीबाट उन्मुक्ति पाउँदैन। अर्को पनि मान्यता छ, भिडसँग विवेक हुँदैन। जसले अगुवाई गर्यो भिडले त्यही गर्छ। भदौ 24मा पनि भएको त्यही हो। भिडको अगुवाई गर्नेहरूका कारण नै सर्वत्र आगजनी भयो, तोडफोड भयो अनि लुटपाट भयो। यतिसम्म कि सिंहदरबार र सर्वोच्च अदालत मात्रै नभई कारागारहरूमा समेत आक्रमण गरेर अपराधको कसुरमा सजाय भोगिरहेकाहरूलाई निकालियो। प्रशासनले खोजी खोजी कारवाही गर्ने चेतावनी जारी गरेपछि जेलबाट भागेका केही कैदीहरू जेलमै फर्किन थालेका छन्। कतिपय कैदीबन्दी प्रशासनिक निकायसँग सम्पर्कमा आउन थालेका छन्। जेलमा किन आक्रमण गरियो? यसको एकमात्र उद्देश्य हो आतङ्क मचाउने अनि आफ्ना मान्छेलाई निकाल्ने। जेलबाट कुख्यात अपराधी पनि भागेका छन्। तिनले फेरि अब समाजमा के कस्ता अपराध गर्ने हुन् गम्भीर चिन्ताको विषय बनेको छ। नवनियुक्त प्रधानमन्त्रीले आतङ्क मचाउनेहरूमाथि कानुन बमोजिम कारवाही हुने प्रतिबद्धता व्यक्त गरेकी छिन्। प्रहरी प्रशासनले पनि खोजी र अनुसन्धान तीव्र पारेको छ।